भद्रकाली परिसर वरिपरिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो भद्रकाली टेम्पल निर्माणाधीन अवस्थामा छ, पुनर्निर्माणको काम भइरहेको छ। 2072 सालको भूकम्पले छेदविच्छेद बनाएपछि यो पुनर्निर्माणको काम सुरु भएको हो। र यो भद्रकाली मन्दिर बनाउनका लागि चाहिँ तुलसी अम्बुजा जेबीले ठेक्का पाएको छ र यो आयोजना 2084 असार 3 गतेसम्म सम्पन्न गर्नुपर्ने मिति तोकिएको छ भने यो भद्रकाली मन्दिर परिसर वरिपरिको यो निर्माण कार्य सम्पन्न गर्नको लागि चाहिँ यो मन्दिर जुन भद्रकाली टेम्पल यो सम्पदा राष्ट्रिय सम्पदा बनाउनका लागि चाहिँ 30 करोड 84 लाखको बजेटमा तुलसी अम्बुजाले बनाउने भनेर ठेक्का पाएको छ र यो लगभग 2 तलाको काम हुँदैछ। अब तपाईँ हामी देख्न सक्छौँ यो भद्रकाली मन्दिरको वरिपरि लगायत सम्पूर्ण यो आयोजना सम्पन्न भएको यस्तो अवस्थामा छ र यो जगदेखि केही माथि लगभग 2 तलासम्म ग्राउन्ड फ्लोर समेत बढाउनु पर्ने र केही समय लाग्ने अनुमान गर्न सकिन्छ। यस्तो छ भद्रकाली मन्दिर परिसर र भद्रकाली टेम्पल बनाउँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यस लगायत काठमाडौँ महानगरपालिकाको अन्य कामहरू हेर्दै अगाडि बढ्नेछौँ। नयाँ संरचना हामी देख्न सक्छौँ। यहाँ यस्तो किसिमको फल्चा बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है त, यो रुख छ, रुखसँगै एउटा फल्चा बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि एउटा फल्चा छ, पिसाउने फल्चा। अगाडि फल्चा पछाडि राष्ट्रिय सभागृह देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ सभागृह देख्न सक्छौँ। ठ्याक्कै पूर्वतर्फ अगाडि यो टुँडिखेलसँगै रहेको यो नयाँ फल्चा हो देख्न सकिन्छ। विश्राम स्थल बस बिसाउने हामी देख्न सक्छौँ। र यस्तो छ यता वरिपरिको दृश्य। यो पुरानो बस बिसाउने हो भने यो नयाँ बिसाउने बनाइएको छ। र यसरी देख्न सकिन्छ यो फल्चा माथिबाट झिँगटी छ भने काठको छ, तल बेन्च छ, यसरी बस्ने जम्मा 3-4 जना अट्ने जम्मा 4वटा बेन्च रहेको छ। यस्तो बनाइएको छ नयाँ फल्चा। तपाईँ हामी देख्न सक्छौँ यो बस बिसाउने यो नयाँ संरचना हो, भर्खरै बनिएको, आजभोलि यो लेटेस्ट अपडेट हो। तपाईँ हामी देख्न सक्छौँ, यसरी हामी देख्न सक्छौँ वरिपरि। मैले तपाईँहरूलाई घुमाएर देखाउन चाहेँ है त। यस्तो छ यो फल्चा बस बिसाउने हो, विश्राम स्थल। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनिएको छ है त। यो देखाउँदै म अगाडि बढिरहेको छु। म अरू फल्चाहरू देखाउँदै जान्छु। यहाँ पुरानो फल्चा देख्न सकिन्छ। यो फल्चा नभनौँ, यसलाई चाहिँ बस बिसाउने, फलामको बस बिसाउने बनाइएको छ भने हामीले नयाँ फल्चा देख्यौँ, बस बिसाउने विश्राम स्थल। अब एउटा यो भयो भने हामी अगाडि बढौँ। अगाडि के के छ, कता छ, नयाँ नयाँ संरचनाहरू के कस्तो बनिएको छ, अहिले यो राजधानी काठमाडौँ सिटीमा के के बनिरहेको छ, नयाँ नयाँ संरचनाहरू हामी हेर्दै जाउँ। दर्शकवृन्द साथीहरू, हामी राष्ट्रिय सभागृह अगाडि बनिरहेको फल्चा हेऱ्यौँ, बस बिसाउने भने हामी ठ्याक्कै अगाडि बढ्दै जाँदाखेरि यहाँ हामी टुँडिखेलसँगै नेपाल विद्युत प्राधिकरण नजिकै आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको टुँडिखेल बन्दैछ। तपाईँ हामी देख्न सक्छौँ यो वरिपरि यसरी पैदल बाटो बनाइएको छ, ब्लक ओछ्याइएको छ भने बिचमा दुबो रोपिएको छ। यस्तो बनाइएको छ टुँडिखेल। यो टुँडिखेलको मञ्च हो, अगाडिको मञ्च देख्न सकिन्छ भने रत्न पार्क अगाडि छ वीर अस्पताल ठ्याक्कै पश्चिमतर्फ। तपाईँ हामी देख्न सक्छौँ यो टुँडिखेल यस्तो किसिमको बनाइएको छ। आजभोलि दुबो रोपेर चिटिक्क बनाइएको छ। वरिपरि पैदल बाटो बनाइएको छ भने पैदल बाटो सँगसँगै वृक्षारोपण पनि गरिएको तपाईँ हामी देख्न सक्छौँ। सुन्दर टुँडिखेल बनाइएको छ। टुँडिखेलको मञ्च देख्न सकिन्छ भने रत्न पार्क नजिकै रहेको छ। वीर अस्पताल पनि हामी सँगै देख्छौँ र यो टुँडिखेल अगाडिको यो मञ्च हो, तपाईँ हामी देख्न सक्छौँ। सुन्दर दुबो ग्रिन पार्क बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ। अब हामी यसरी यो टुँडिखेलको मञ्च देखाउँदै हामी अगाडि बढिरहेको छौँ। यता नेपाल विद्युत प्राधिकरण रहेको छ भने केन्द्रीय कार्यालय। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा हामी रत्न पार्क अगाडिको अवलोकन गर्नेछौँ र रत्न पार्कभित्र पनि केही नयाँ विकासको काम भइरहेको छ। रत्न पार्कलाई अझ व्यवस्थित गर्न खोजिएको छ र त्यहाँ केही निर्माण कामहरू, नयाँ कामहरू भइरहेको सुनिएको छ। त्यता पनि हामी अवलोकन गरौँ र यो रत्न पार्कतर्फ हामी अगाडि बढिरहेका छौँ है त। हामी रत्न पार्क अगाडि आइपुगेका छौँ। रत्न पार्कको मुख्य गेट अगाडि हामी आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि बस बिसाउने बनाइएको रहेछ। यो भर्खरै बनाइएको है। तपाईँ हामी देख्न सक्छौँ यो हिजो आजको लेटेस्ट अपडेट हो। ल यस्तो बनाइएको छ फल्चा बस बिसाउने। तपाईँ हामी देख्न सक्छौँ यो जम्मा 1 2 3 4 4 4 8 खुट्टे फल्चा रहेछ है। ल वरिपरि खुल्ला भएको र तल 3-4 जना बस्ने बेन्च छ। यसरी देख्न सक्छौँ जम्मा 1 2 3 4 5वटा बेन्च रहेछ र एउटा बेन्चमा 3-4 जना अटिन्छ। यस्तो छ बुट्टेदार यो 8 खुट्टे फल्चा देख्न सक्छौँ। ल यो पाटी भनौँ के भनौँ, यो फल्चा जस्तो पनि छ, पाटी जस्तो पनि छ। यो बस बिसाउने पाटी हो। ल तपाईँ हामी देख्न सक्छौँ यो नयाँ संरचना भर्खरै बनिरहेको, बनिसकेको भनौँ। यो माथिबाट टाइल लगाइएको छ र यो काठै काठले बनेको यो फल्चा हो। यो पाटी 8 खुट्टे पाटी रहेछ र यो चाहिँ विश्राम स्थल बस बिसाउने ठाउँमा, रत्न पार्कको बस बिसाउने ठाउँमा बनाइएको यो पाटी हो। फल्चा भनौँ यसलाई, फल्चा भन्न पनि मिल्छ, पाटी भन्दा पनि भयो। ठ्याक्कै बस बिसाउने विश्राम स्थल हो भन्न चाहन्छु। यसरी विश्राम गर्न सकिन्छ। बस रुङ्न चढ्नको लागि पनि बिसाउने ठाउँ हो भने रेस्ट गर्न पनि सकिन्छ। हामी बस चढ्नैको लागि मात्र नभइकन यहाँ आएर रेस्ट गर्न सकिन्छ, विश्राम गर्न सकिन्छ। र यहाँ अर्को पनि बनिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै अगाडि यो रत्न पार्क प्राइम लोकेसनमा रहेको यो फुटपाथ वेमा अर्को विश्राम स्थल पनि बनाइएको रहेछ। यहाँ ठ्याक्कै अगाडि यता पश्चिमतर्फ पनि एउटा छ। यहाँ पनि हेरौँ, यस्तो किसिमको बनाइएको छ है। माथिबाट झिँगाटी छ। यो परम्परागत यो हेरिटेज जस्तै बनाइएको छ। यो कल्चर, यहाँको ट्रेडिसनल कल्चर परम्परागत शैलीमा बनाइएको यो झ्यालहरू हेर्नुहोस् र बुट्टाहरू पनि काठको बुट्टेदार बनाइएको छ भने विशेष तालिम प्राप्त कालीगढबाट बनाइएको छ। र यस्तो छ माथिबाट झिँगाटी र काठै काठको जम्मा 8 फुटे पाटी बनाइएको छ। 8 फुटे पाटी छ। यो फल्चा पनि भनिन्छ, पाटी पनि भनिन्छ, यस्तो किसिमको छ। ल म वरिपरि घुमेर देखाएँ। ल यस्तो छ, मुनि ठ्याक्कै 5वटा बेन्च छ। 5वटा बेन्चमा एउटा बेन्चमा 3-4 जनासम्म बस्न सकिन्छ, बढीमा 4 जना बस्न सकिन्छ मिलिजुली भने भित्र चाहिँ काठै काठ यस्तो किसिमको काठै काठको बनिएको रहेछ। चिटिक्क छ। यो नयाँ हो, भर्खरै लेटेस्ट अपडेट हिजो आज बनिएको यो नयाँ पाटी हो। तपाईँ पनि देख्न सक्छौँ, फल्चा पनि भनिन्छ यसलाई। ल यस्तो छ यहाँ वरिपरिको दृश्य तपाईँ देख्न सक्छौँ भने यो रत्न पार्क हो। यता भित्र रत्न पार्क रहेछ भने अब यो उता रानी पोखरी र यता बसहरू पाइन्छ।
जान आउनको लागि चाहिँ यहाँ बसको पनि सुविधा छ। हजुर हजुर हजुर, ल यहाँ यस्तो छ। र यो अगाडि रत्न पार्क हो, टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ। प्रवेश शुल्क रु 30 रुपियाँ हो र विद्यार्थीहरूलाई छुट छ। म अब यहाँभित्र एउटा संरचना बनेको छ अरे, नयाँ संरचना हेर्न चाहिँ म भित्र जाँदैछु। अब टिकट काटेर जान्छु भने यहाँभित्र नौ ग्रह बनाइएको छ अरे। त्यो नौ ग्रह हेरौँ, ग्रहको एउटा त्यहाँ बनाइएको दृश्य हामी हेर्न जान लागिरहेको छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ यो रत्न पार्कमा हामी प्रवेश गरेको छौँ। शङ्खधर उद्यान पनि भनिन्छ। यहाँ शङ्खधर उद्यानको अगाडिको मूर्ति देख्न सक्छौँ, शालिग देख्न सक्छौँ, त्यसैले पनि शङ्खधर उद्यान भनिएको होला। अब हामी चाहिँ यहाँ नौ ग्रहको बनाएको ठाउँतिर हामी लाग्छौँ है त। यहाँ कहाँ बनाइएको छ भन्ने सुनिएको छ, हामी चाहिँ त्यो नौ ग्रह बनाइएको ठाउँतिर हामी जाँदैछौँ। ल यस्तो छ, सुन्दर बनाइएको छ रत्न पार्क। आजभोलि चिटिक्क बनाइएको छ रत्न पार्क पनि। त्यस्तै गरेर यो पार्कलाई व्यवस्थित गरिएको छ, पहिलाभन्दा धेरै व्यवस्थित गरिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी काठहरू गिडिएको छ, बनाइएको छ। यहाँ विभिन्न काठहरूलाई यसरी काटेको गिडेको पनि देख्न सक्छ। यसलाई राम्रो बनाउन खोजिएको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यसरी रुखहरू काटिएको छ, ढालिएको छ। अब यसलाई खुल्ला चिटिक्क बनाउनलाई चाहिँ यो व्यवस्थित गर्न खोजिएको रहेछ। यहाँ कहाँ रहेछ त नौ ग्रह बनाउँदै गरेको? अब हेरौँ है, म खोजी गरिरहेको छु। यहाँ नयाँ संरचना बनाइएको भन्ने सुनिएको छ। नौ ग्रह कता रहेछ? ए हजुर नमस्कार, यहाँ कता नौ ग्रह नयाँ बनाएको छ भन्ने सुनिएको।
थाहा भएन अरू
यहाँ रत्न पार्कभित्र नौ ग्रह बनाइएको छ भन्ने सुनेको हुनाले म हेर्न आएको।
थाहा भएन अरू कतै अन्त कतै सोध्नुहोस् न, मलाई थाहा।
ए हजुर हजुर, हस् हजुर हस्। त्यहाँ कता रहेछ त? यहाँ नौ ग्रह बनाइएको भन्ने कुरो चाहिँ सुनेको। यता काम यी गर्ने स्टाफहरूलाई साथीभाइलाई सोध्नु पर्ला। यहाँ एउटा यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यहाँ के लेखिएको छ? Yuri A Gagarin 9 March 1934, 27 March in 1968, first Hanuman in space 11 April 1961 भनिएको छ। यस्तो किसिमको बनाइएको छ। यहाँ देख्न सक्ने हुन्छ, युरी ए गागरिनको मूर्ति देख्न सकिन्छ, स्ट्याचु देख्न सक्छौँ भने हामी चाहिँ यता सोधौँ है, कहाँ यहाँ बनाइएको छ त? खोइ कहीँ भेट्न सकिनँ मैले। यहाँ कामदार बाबुहरूलाई सोधौँ है, यहाँ काम गरिरहेको नानीहरू छन्। ए बाबु हो, यहाँ कहाँ नौ ग्रह बनाउँदैछ अरे नि त, कहाँ हो थाहा छ तपाईँलाई? यो रत्नपार्कभित्र नौ ग्रह बनाउँदैछ भन्ने सुनेको,
थाहा भएन यहाँ
रत्नपार्कभित्र।
छैन।
अनि यहाँ कहाँ बनाउँदैछ भन्ने खबर सुनेको थिएँ मैले।
छैन।
छैन? कहाँ रहेछ त? ओहो, नौ ग्रह बनाइँदैछ भन्ने चाहिँ नि विशेष सूचना पाइएको हुनाले आएको, तर कतै छैन। म चारैतिर रत्नपार्कको वरिपरि घुमिरहेको छु। नौ ग्रहको यहाँ स्ट्याचु हामी देख्न सक्छौँ भनिएको छ। कता रहेछ नौ ग्रहको बनाइएको एउटा चाहिँ नि नमुना छ भन्ने सुनियो। तपाईँ हामी देख्न सक्छौँ नौ ग्रहको पहिचान खुल्ने एउटा चित्रण गरिएको स्थान कता रहेछ म खोज्दैछु। तपाईँ हामी यो रत्न पार्क एरियामा छौँ। रत्न पार्कको परिसरको दृश्यावलोकन यसरी गर्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो रत्न पार्क वरिपरिको रत्न पार्क परिसरको अवलोकन यसरी गर्न सकिन्छ। यस्तो किसिमको सुन्दर दृश्य देख्न सकिन्छ भने सँगै रहेको तपाईँ हामी देख्न सक्छौँ यो मञ्च, टुँडिखेलको मञ्च देख्न सकिन्छ भने यो नयाँ बनिरहेको टुँडिखेलको मञ्च हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनिरहेको छ, फुटपाथ वे बनाइएको छ, वरिपरि भ्रमण गर्न सकिने र बिचमा दुबो रोपिएर हराभरा बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ है वरिपरि, म तपाईँहरूलाई घुमाएर देखाएँ। यस्तो छ बाटो, यस्तो छ, ब्लक ओछाइएको छ, ब्लक ओछाइएको छ भने बिचमा चाहिँ नि तपाईँको दुबो रोपिएको छ, हराभरा बनाइएको छ, वृक्षारोपण गरिएको छ, छेउछेउमा वरिपरि वृक्षारोपण गरिएको छ यो फुटपाथ वेसँगै र बिचमा चाहिँ मञ्च अगाडि चाहिँ दुबो रोपिएको छ। यो टुँडिखेलको मञ्च हो र वरिपरि पैदल यात्रा गर्न सकिने पैदल फुटपाथ वे बनाइएको छ। यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ भने ठ्याक्कै सँगै रहेको यो रत्न पार्क हामी देख्न सक्छौँ। अब हामी यो भ्यू हेर्दै, यो अवलोकन गर्दै, यहाँको सम्पूर्ण रत्न पार्कको अवलोकन गर्दै हामी नौ ग्रह अहिले लेटेस्ट बनाइएको, आज भोलि हिजो आज बनाइएको नौ ग्रहको अवलोकन गर्न हामी जान्छौँ है त। अब हामी यसरी जान्छौँ नौ ग्रहको अवलोकन गर्नको लागि। खोजी गर्दैछु कहाँनिर बनाइएको छ, मलाई पनि थाहा छैन, नयाँ हो म पनि। आज यो नौ ग्रह हेर्नको लागि नयाँ बनाइएको भन्ने खबर सुनियो, त्यतातर्फ म लाग्दैछु। यता अगाडि हुनसक्छ, यहाँ अगाडि एउटा देख्न सकिन्छ। यो के रहेछ त यहाँ हामी देख्न सक्छौँ। यो नानी के रहेछ यो?
हजुर खै मैले चिनिनँ।
हजुर,
पानी चाहिँ चन्द्र होला।
यो नौ ग्रह भन्ने सुनेको नौ ग्रह हो कि के हो? ए हो रहेछ ल। यो चन्द्र जस्तो देखिन्छ नि त, यी
चन्द्र जस्तो नौगरा त यो होला।
चन्द्र जस्तो छ। यो सूर्य हो।
यो सूर्य?
हजुर, सूर्य रहेछ।
ए हजुर,
यहाँ जान्ने मान्छे को छ खोइ सोध्नुलाई?
खोइ यहाँ जान्ने मान्छे को छ?
उहाँ बालाई थाहा होला हौ, उहाँ थाहा पाउने मान्छे हुनुहुँदो रहेछ। उहाँ चाहिँ त हजुरलाई थाहा होला। हजुर नमस्कार है हजुर। ल हजुरलाई पक्कै थाहा छ, यो नौ ग्रहको सङ्केत अरे नि त हो, चिन्ह के के ग्रह रहेछ हौ हजुर, यसो चिनाइदिनुहोस् न।
के कुरा यो यसरी ग्रह चिन्ह त अलिक गाह्रो पर्छ भनौँ कि नवग्रहको चिन्ह भन्ने चाहिँ यो अब
ल न हजुर, बिचको सूर्य भयो
दुईवटा सूर्य,
हजुर, ऊ त पल्लो चन्द्र भयो,
सूर्य, त्यो चन्द्र,
यो चन्द्रमा, त्यो सूर्य, यो सूर्य, ऊ त्यो धनु,
धनु यो हो हजुर, ए पल्लो धनु।
पल्लो पल्लो
यो चाहिँ हजुर,
ऊ त्यो धनु हो।
त्यो पल्लो
यो चाहिँ
त्यो चाहिँ
भन्न गाह्रै परे उहाँलाई।
अलि अलि गाह्रो गाह्रो पऱ्यो।
हजुर, यो हजुर, यो सङ्कटा हजुर, सङ्कटा।
गाह्रो परे।
यो चाहिँ के पर्यो हजुर, सोधिदिनुहोस् न त्यहाँबाट
के पर्छ यो चाहिँ?
के भन्नुभयो?
के मङ्गल पछि के भन्नुहुन्छ?
वृश्चिक। ल वृश्चिक रहेछ। यो चाहिँ, यो सोधिदिनुहोस् न।
यो चाहिँ के हो?
ल म सोध्दै आउँछु।
कुम्बा।
यो चाहिँ कुम्भ हो। ल कुम्भ ग्रह हजुर, सोध्दै आउनुहोस् हजुर। यो चाहिँ
यो चाहिँ के हो?
बिन मिन रहेछ।
मिन, मिन,
ल यो चाहिँ मिन,
कुम्बा मिन, कुम्बा मिन।
कुम्भ मिन रहेछ हजुर।
यो चाहिँ के हो?
यो त अघि भनिसक्नुभयो।
के भन्नुभयो यसलाई चाहिँ?
यो चाहिँ हजुर तुला हो। ए तुला,
ए तुला, तुला पनि यस्तो हुँदो रहेछ।
तुला ग्रह, यो राशि अनुसारको ठ्याकठ्याक राखिएको छ होइन, राशि अनुसार।
राशि अनुसारको। सिंह कुन हो त? सिंह
अब तपाईँको 1 2 3 4 5 6 7 8 9 ग्रह, 9 ग्रह रहेछ।
ए नौ।
ल यसरी 9 ग्रहको चित्रण गरिएको नक्सा देख्न सकिन्छ यो ग्राउन्डमा, रत्न पार्कको ग्राउन्डमा यस्तो बनाइएको छ। 9 ग्रहको चिन्ह बनाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी 9 ग्रहको सङ्केत।
हावादारी कुरा, हावादारी कुरा।
हजुर किन हजुर? हजुर नमस्कार।
नमस्ते। हावादारी कुरा त हो त नि।
हजुर हजुर
के को नौग्रह सङ्केत हुन तातो साह्रो?
के रहेछ त हजुर?
काल आउँदाखेरि कुन अब यो के त के कसले भन्छ नौग्रह सङ्केत हो?
हजुर सबै त्यसै भन्छ।
हावादारी नौग्रह, नौग्रह भनेको त एउटा ग्रह के अरे पृथ्वी भइगयो, एउटा ग्रह भनौँ न के अरे के चन्द्रमा भइगयो होइन र?
हजुर हजुर हजुर
अनि हावादारी काठमाडौँमा बसेर।
त्यही भनौँ न हजुर, अब बनायो त्यस्तै होइन। यहाँ के रहेछ, यहाँ लेखेको रहेनछ यो 9 ग्रहको सङ्केत। यो नयाँ हो बनाइएको, यो नयाँ, एकदमै नयाँ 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 सृजनाहरू गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो 9 ग्रह यसरी बनाइएको छ, वरिपरि हामी देख्न सक्छौँ 9 ग्रह, बिचमा सूर्य छ, यसरी देख्न सक्छौँ भने यो नयाँ है, नयाँ बनाइएको भर्खरै हिजो आजको लेटेस्ट अपडेट हो, त्यसैले तपाईँलाई मैले यो देखाउन चाहेँ। र यो 9 ग्रहको यसरी बनाइएको छ, यहाँ प्रेजेन्ट गरेको छ, 9 ग्रहको प्रेजेन्टेसन गरिएको छ यसरी तपाईँ हामी देख्न सक्छौँ। यो 9 ग्रहको नयाँ संरचना हामी देख्न सक्छौँ भने अब यो अन्य पुरानै हो। आज हामी यहाँ रत्न पार्कमा आउनको मुख्य कारण चाहिँ यो 9 ग्रहको संरचना, नयाँ संरचना बनाएको दृश्य देखाउन आउने मेरो उद्देश्य थियो, त्यसैले तपाईँलाई मैले देखाएँ। र आजको भिडियो कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला र फेरि भोलि भेट्ने बाचा राख्दै बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।